कञ्चनपुरको निर्मला पन्त हत्या प्रकरणमा यसअघि भएका सबै अनुसन्धान प्रतिवेदनको अध्ययन गर्न प्रहरी प्रधान कार्यालयले फेरि नयाँ समिति बनाएको छ। यो समितिलाई विगतमा गठन भएका सबै समितिका प्रतिवेदन अध्ययन गरेर निचोडहरूलाई एकीकृत गर्ने जिम्मेवारी दिएको छ। प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवरले 2 महिना अघि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी दीपक थापाको नेतृत्वमा यो समिति बनाएका हुन्। प्रहरी प्रधान कार्यालय उच्च स्रोतका अनुसार 7 सदस्यीय समितिमा अपराध अनुसन्धान विभागका 5 अधिकृत पनि सदस्य रहेका छन्। निर्मला पन्त प्रकरणबारे अनुसन्धान गर्न विभिन्न समिति बनाएर जाँच गर्दा पनि सफल अनुसन्धान हुन नसकेकाले विगतका प्रतिवेदनको अध्ययन गरेर अनुसन्धानलाई एकीकृत गरी यथाशीघ्र निष्कर्षमा पुर्याउन समिति गठन गरिएको छ। महानिरीक्षक कुँवरले पत्रमा भनेका छन्। प्रहरीले समिति गठनको विषयलाई गोप्य राखेर काम गरिरहेको छ, तर प्राइम टेलिभिजनमा आफू निर्मला पन्त हत्या प्रकरणको प्रत्यक्षदर्शी भन्दै एक व्यक्तिले अन्तर्वार्ता दिएपछि समितिको अध्ययनको कामलाई थप तीव्रता दिएको छ। अहिलेसम्म भएका अनुसन्धानका राम्रा पाटाहरूलाई केलाएर छानबिन गर्ने काम अहिले पनि निरन्तर छ। सीआईबीका प्रवक्ता एसपी होबिन्द्र बोगटी भन्छन्, त्यसबीच प्रत्यक्षदर्शी भन्दै भ्रम फैलाउने गरी अन्तर्वार्ता दिएपछि गोर्खाका नमराज अर्याल र पत्रकार ऋषि धमलालाई पनि सोधपुछका लागि बोलाएका थियौँ। निर्मला पन्त प्रकरणमा पहिलेदेखि विभिन्न किसिमका भ्रामक सूचनाहरू फैलिएको र त्यसले अनुसन्धानलाई समेत प्रभावित पारेको अधिकृतहरूको बुझाइरहेको छ। यस्तोमा भ्रामक कुरामा विश्वास नगरिदिन हामी आग्रह गर्छौँ र प्रहरी प्रधान कार्यालयले बनाएको समितिले काम गरिरहेको बताउन चाहन्छौँ, सीआईबीका प्रवक्ता बोगटीले भने। नेपाल प्रहरीका लागि यो चुनौतीको विषय पनि हो। हामी निरन्तर यो घटना सत्य तथ्य र विवरण बाहिर ल्याउन प्रयास गरिराखेका छौँ। नतिजा दिन समय लाग्दा कतिपयले गलत कुरोमा विश्वास गर्नु अस्वाभाविक नभए पनि प्रहरीको आधिकारिक सूचनालाई मात्रै विश्वास गरिदिन उनले आग्रह गरे। कञ्चनपुर स्थित भीमदत्त नगरपालिका 2 उल्टाखाम निवासी 13 वर्षीय बालिका निर्मला पन्तको 2075 साउन 10 गते बलात्कारपछि हत्या भएको थियो। केही दिनपछि प्रहरीले घटनामा संलग्न रहेको भन्दै स्थानीय 41 वर्षीय दिलीप सिंह विष्टलाई पक्राउ गरेर सार्वजनिक गरेको थियो। तर त्यसबेला विष्ट मानसिक रोगी भएको र उनी दोषी हुन नसक्ने भन्दै प्रदर्शन चर्किएको थियो। पछि पन्तको भजाइनल स्वाबबाट निकालिएको नमुनासँग उनको डिएनए मिलेन, त्यसपछि उनी छुटेका थिए। त्यसयता प्रहरीले सयौं व्यक्तिमाथि सोधपुछ र डिएनए जाँच गरे पनि अनुसन्धान निष्कर्षमा पुग्न सकेको छैन। बरु चिकित्सकहरूको एउटा अध्ययन टोलीले निर्मलाको भजाइनल स्वाबबाट निकालिएको भनिएको डिएनएको नमुनामाथि नै प्रश्न उठाएको छ।